हेटौडामा आएर दह्रो हाइकिङ भइरहेको छ। हेटौडा सहरको यो बाटोहरूमा पुरै बोट बिरुवाहरू लगाएर होइन, एकदम हरियाली। फाइनल्ली हेटौडाको मनकामना मन्दिर पनि पुगिएको छ।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको स्ट्याचु बनाइएको छ।
यो मन्दिरबाट वरपरका दृश्यहरू एकदमै हरियाली, डाँडाकाँडाहरू, ओ my God, हेर्नुहोस् त क्या दामी भ्यू रहेको छ। हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई एउटा अर्को भ्लगमा। तपाईँहरूलाई थाहा नै छ म हेटौडामा छु अहिले। हेटौडा घुमिरहेको छु, हेटौडाका विभिन्न पर्यटकीय स्थलहरू घुमिरहेको छु, तपाईँहरूलाई पनि घुमाइरहेको छु। अहिले म पुष्पलाल स्मृति पार्कमा गइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यो कान्तिपथ हो। कान्तिपथबाट अलिकति अगाडि गएपछि पुष्पलाल स्मृति पार्क आउँछ। अनि त्यहाँ गएर त्यहाँको सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछु है त। र साथीहरू हेर्नुहोस् त, हेटौडा सहरको यो बाटोहरूमा पुरै बोट बिरुवाहरू लगाएर होइन, एकदम हरियाली छ। हेर्नुहोस् त क्या दामी, एकदम बाटो पनि सफा अनि साइड साइडमा बोट बिरुवाहरू लगाएको एकदमै राम्रो छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। ल साथीहरू, म ठ्याक्क पुष्पलाल स्मृति पार्क अगाडिको गेटमा पुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो पुष्पलाल स्मृति पार्क हो। ठ्याक्कै यहाँनिर गेट रहेको छ। गेटमा सायद टिकट काट्नुपर्छ होला। टिकट काटेर म भित्र जान्छु अनि त्यहाँका सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउँछु है त। यहाँनिर छ, टिकट काट्नुपर्छ कि नै कुन्नी, टिकट काट्नुपर्छ होला। यहाँनिर छ गेट, पुष्पलाल स्मृति पार्क। यहाँनिर यहाँबाट भित्र जान्छु अनि त्यहाँका सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउँछु है त।
ल साथीहरू, म भित्र आइसकेको छु। यहाँनिर यो प्रवेश शुल्क लाग्दैन रहेछ यो पार्कमा। तपाईँहरू देख्न सक्नुहुन्छ, क्या दामी एकदम हरियाली राम्रो ठाउँ रहेछ। सर र तपाईँहरूलाई म यहाँको दृश्यहरू देखाउँछु है त। साथीहरू, यहाँनिर नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको स्ट्याचु बनाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। श्री अमर शहीद गङ्गालाल श्रेष्ठका भाइ पनि हुनुहुन्छ उहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँकै नामबाट यस पार्कको नाम पुष्पलाल स्मृति पार्क राखिएको छ नाम। पार्कको बिचमा सानो पोखरी अनि वरिपरि एकदमै राम्रा राम्रा फुलहरू लगाइएको एकदमै सुन्दर रमणीय ठाउँ रहेछ। यस्तो गर्मी हुने ठाउँमा यहाँनिर बसेर मजाले यहाँको नजारा हेर्दै बस्नुको मजा बेग्लै छ। तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ। प्रवेश शुल्क लाग्दैन, मजाले आएर यहाँको आनन्द लिन सक्नुहुन्छ मजाले बसेर। एकदमै चिसो हावा पनि चल्छ मजाको।
ल साथीहरू, म अहिले ठ्याक्क यो मनकामना चोक हो होइन अगाडिको, अनि मनकामना चोकबाट अनि यो माथि मनकामना मन्दिर चाहिँ हेटौडाको मनकामना मन्दिर, यो ठ्याक्क यो डाँडामा लगभग 30 मिनट जति लाग्छ होला हिँडेर माथि पुग्न। म हिँडेर जाँदैछु। अटोहरू त चल्ने रहेछन्, तर त्यो अटोहरू पुरै भरिएपछि मात्र हिँड्ने रहेछन् क्या अटोहरू। त्यसैले मिलेन होइन। धेरै बेर कुरेमा आधा घन्टा जति कुरै भएन। अब एकजनालाई लगेपछि अरे 500 भन्दा धेरै लाग्छ अरे, अनि लगभग 30 मिनट जति लाग्छ अरे हिँडेर माथि उकालो हिँड्न। त्यति त हिँडिहालिन्छ नि भनेर हिँड्दै माथि गइरहेको छु म डाँडामा मनकामना मन्दिरको दर्शन गर्न। बाटोका सम्पूर्ण दृश्यहरू देखाउँदै जानेछु। गर्मी छ त्यसैले छाता ओढिरहेको छु मैले। माथि जान्छु है त म, तपाईँहरूलाई बाटोका दृश्यहरू देखाउँदै जानेछु। ल साथीहरू, ठ्याक्कै यहाँबाट उकालो स्टार्ट भएको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। तर यहाँबाट यो भर्याङबाट पनि जान मिल्छ। म यो भर्याङको बाटो जान्छु। यो बाटोबाट भन्दा भर्याङको बाटो अलि चाँडो हुन्छ होला होइन। जङ्गलै जङ्गल छ पुरै, म एक्लै हिँड्ने मान्छे छु, गाह्रो हुन्छ कि एक्लै हिँडेर जानु पऱ्यो यहाँबाट। यसरी भर्याङको बाटो, यस्तो सानो पुल छ यहाँ, एक्लै हिँडेर माथि जान्छु म। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी भर्याङको बाटो सुई सुई हिँडेर जानु पऱ्यो माथि। कति टाइम लाग्छ होइन, त्यही हो। माथि पुगेर मनोकामनाको दर्शन गराउनेछु तपाईँहरूलाई, म पनि दर्शन गर्नेछु है त। यो बाटो खासै कोही हिँड्नुहुन्न क्या हो, कोही मैले भेटाएन धेरै, लगभग 10 मिनट जति भइसक्यो म हिँड्न थालेको, एकजना पनि मान्छे भेटाएको छैन मैले। यो यस्तो छ, त्यो रोड हो होइन, यहाँ यस्तो सिँढी चढेर माथि गइरहेको छु। गर्मी छ साह्रै। एकजना पनि मान्छे हुनुहुन्न यहाँ हिँड्ने मान्छे, म मात्रै छु। हेर्नु त बाटोमा यस्तो फोहोरहरू गरेर चक्लेटहरू, चाउचाउहरू, गुट्काहरूको खोलहरू सब यो फालेर फोहोर छ पुरै बाटो। गर्मी चाहिँ खासै टाढा छैन जस्तो लाग्यो। यहीँमा माथि देखिन लागिसक्यो अग्लो ठाउँ, एकछिनमा पुगिन्छ होला सायद। हेटौडामा आएर दह्रो हाइकिङ भइरहेको छ। हिजो पनि पाथिभरा मन्दिर जाँदाखेरि लगभग 1 घन्टा जति हिँडियो होइन, उकालो हाइकिङ भयो हिजो। अब आज यो मनकामना जाँदा नि हाइकिङ भइरहेछ। हेर्नुहोस् यहाँ आज जे होस् मौसम राम्रो छ, पानी पर्ला जस्तो भएको थियो अघि न, तर अहिले पानी परेको छैन। गर्मी चाहिँ गर्मी छ, पानी परेको भए अलिक दुःख हुन्थ्यो नि त, पानी परेको छैन, त्यो गर्मी चाहिँ छ। यो रुखहरूले सबै हावा छेकेर पुरै एकदम उकुस मुकुस टाइपको छ पुरै गर्मी। हेर्नुहोस् माथि डाँडामा त पुग्यो तर हो कि होइन। साथीहरू आधा बाटो पुगिसकेँ म, अझै आधा जति छ होला। हेर्नु त एकदमै ठाडै उकालो छ। त्यो तलबाट आएको म देखि पनि लागेन, एकदमै ठाडै उकालो छ। पुरै हेटौडा बजार पनि देखिरहेको छ यहाँबाट। हेर्नुहोस् त पुरै हेटौडा बजार, ए पुरै हेटौडा बजार हो। अनि माथि अझै अग्लो छ डाँडा पुग्नुपर्ने। अहिले यहाँ तल पिच बाटोमा छु म, रेस्ट गरिरहेको छु, थकाइ लाग्यो, गर्मी छ नि त। एकछिन रेस्ट गरेर फेरि यात्रा सुरु गर्नु पर्ला। ल फाइनली साथीहरू लगभग 30 देखि 40 मिनटको उकालो, ठाडो उकालो चढिसकेपछि माथि मनकामना मन्दिर, हेटौडाको मनकामना मन्दिरमा पुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि झन्डा अनि ठेकी रहेको छ त्यहाँनिर, ठेकी चोक हो कि के हो। ठ्याक्कै यहाँनिर पुगेँ म। साह्रै गर्मी भयो, ल्याएको पानी पनि सकियो बाटोमै, एकदमै तिर्खा भयो। हेर्नुहोस् ठ्याक्कै यहाँनिर यो चोकमा पुगेँ, ठेकी चोक हो कि के हो यो। एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो, त्यसपछि अगाडि बढ्नु। हेर्नुहोस् त यहाँनिर पुगेँ म, यहाँनिर एकछिन रेस्ट गर्छु म, त्यसपछि अगाडि बढ्छु। गर्मी भयो। ल साथीहरू फाइनल्ली हेटौडाको मनकामना मन्दिर पनि पुगिएको छ। ट्याक्क अगाडि यो पिपलको बोट उतापट्टि मन्दिर रहेको छ। पुग्नै लागिसकेँ म अब। लगभग 40 मिनटको उकालो, ठाडै उकालो चढिसकेपछि माथि पुगिसकेँ म। अब मन्दिर अलिकति देखियो।
यो मन्दिरबाट हेर्नुहोस् त वरपरका दृश्यहरू। ओ my God, आज एकदम मौसम पनि पुरै खुलेको छ, त्यसैले ठ्याक्क यो मन्दिर रहेको छ। हेर्नुहोस् त यहाँनिर मनकामना मन्दिर रहेको छ। पहिला मनकामना मन्दिरको दर्शन गर्नेछौँ, त्यसपछि बाँकी यताउताका दृश्यहरू हेर्नेछौँ है त।
मन्दिर चाहिँ बन्द रहेछ। म दिउँसो आएको नि त, लगभग 2-3 बज्न थालिसक्यो, त्यसैले मन्दिर बन्द छ। मन्दिरको बाहिरबाट भए नि दर्शन गर्छु म। मन्दिर बन्द छ, 2-3 बजिसक्यो, बाहिरबाट भए नि दर्शन गरौँ होइन।
ल साथीहरू हेर्नुहोस् त, यो मन्दिरबाट वरपरका दृश्यहरू एकदमै हरियाली डाँडाकाँडाहरू, ओ my God, हेर्नुहोस् त क्या दामी भ्यू रहेको छ। यहाँबाट पुरै हेटौडा सिटी पनि देख्न सकिन्छ। यो अगाडिको पुरै हेटौडा सिटी हो। हेर्नुहोस् त क्या दामी ठाउँ रहेको छ। यो मन्दिरबाट एकदम अग्लो ठाउँमा छ नि त मन्दिर, त्यसैले पुरै एरियाहरू देख्न सकिन्छ। हेर्नुहोस् त यहाँ अगाडिका डाँडाकाँडाहरू एकदम हरियाली, मनसुन सिजन भएर हेर्नुहोस् त क्या दामी भ्यू देखिरहेको छ। पुरै हरियाली, पुरै डाँडाकाँडा छपक्कै भएको छ, पुरै हरियाली। हेर्नुहोस् त, ओ my God, हेर्नुहोस् त यस्तो दामी भ्यू देखिने रहेछ। यो पुरै हेटौडा सिटी हो। हेर्नुहोस् त यो अगाडिको पुरै हेटौडा सिटी, यहाँबाट धेरै टाढा पनि छैन, नजिकै हो।
ल साथीहरू, मैले मनकामना मन्दिरको दर्शन गरिसकेको छु, तपाईँहरूलाई पनि दर्शन गराइसकेको छु। अब म यहाँबाट फर्किँदैछु। लगभग 3 बजेर धेरै भइसक्यो, 3-4 बज्न थालिसक्यो। अब म यहाँबाट तल झर्छु हेटौडा बजार।
योभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन भने स्क्रिनमा रहेको हेटौडा सिरिजको प्लेलिस्ट रहेको छ, त्यसमा क्लिक गरेर तपाईँहरू हेर्न सक्नुहुनेछ।
त्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.